नमस्कार, काँक्री बिहार टिभीमा तपाईलाई स्वागत छ। आज हामी लामो समयदेखि कलाकारिता क्षेत्रमा आफ्नो पाइला चालिरहनु भएकी एउटा सुर्खेतको प्रतिभाशाली, हाम्रो सुर्खेती शानको रूपमा पनि भन्नुपर्छ, 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसक्नुभएकी र आधा दर्जनभन्दा बढी फिल्ममा आफ्नो अभिनय गरिसक्नुभएकी सुर्खेतकी एक नक्षत्रको रूपमा चिनिने सुर्खेती चेली हुनुहुन्छ दिपाशा वि.सि। आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। स्वागत छ दिपाशाजी तपाईँलाई कार्यक्रममा।
Thank you so much.
आजभोलिका दिनहरू कसरी बितिरहेछन्?
आजभोलिको दिनहरू तिज लागिरहेको थियो, तिजको म्युजिक भिडियोहरू, त्यही त हो नि। अहिले त खासै त्यस्तो एक्स्ट्रा चाहिँ केही पनि छैन।
अनि तिजको विशेष माहौल पनि छ, एकदमै व्यस्त पनि हुनुहुन्छ। अहिलेसम्म कतिवटा जति रेकर्ड गरिसक्नुभयो?
मैले एकचोटि तिजको भिडियो गरेको चाहिँ अहिलेसम्म 28वटा पुग्यो।
28वटा पुग्यो। कलाकारिता क्षेत्रमा लाग्नु भएको छ है, कलाकारिता क्षेत्रमा प्रवेश गर्दा चाहिँ कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई?
परि नै हाल्छ डेफिनेटली, कुनै पनि चिज पाउनुको लागि हामीले अफकोर्स दुःख त गर्नै पर्छ। तर केही कस्तो भयो भने त्यो ठाउँमा आफ्नो मान्छे नहुँदाखेरि पहिला स्टार्टिङ पिरियडहरूमा चाहिँ धेरै दुःखहरू गर्नु पऱ्यो, तर त्यो मेहनत त्यो दुःख अहिले मजा आइरहेछ नि त अहिलेको त्यो सिचुएसनमा चाहिँ।
एकदमै। अहिले आएर चाहिँ कुनै बेला मैले यति दुःख गरिरहेको थिएँ होइन, अहिले आएर आफूलाई कतिको सफल जस्तो लाग्छ यो क्षेत्रमा?
अझै जति पनि सोचेको थियो त्यति सफलता भएको छैन, अझै पनि धेरै कुराहरू धेरै खुड्किलाहरू पार गर्नुपर्ने छ। जुन मैले सोचेको थिएँ त्योभन्दा चाहिँ धेरै प्राप्त गरिसकेँ मैले। एउटा सुर्खेतमा जन्मेर होइन, सुर्खेतको ठाउँमा मतलब मान्छेलाई अहिले पनि भन्दाखेरि अहिले त धेरै कलाकार हुनुभयो सुर्खेतको, त्यही भएर पनि अलिकति सजिलो हुन्छ सुर्खेतलाई चिनाउन। नत्र पहिला कुन ठाउँको भनेर सुर्खेतको भन्यो भने सुर्खेत कहाँ हो रे भनेर त्यो सोध्ने एउटा परिचलन थियो कि त्यति बेला। भनेपछि त्यस्तो ठाउँबाट गएर आफूलाई एउटा दिपाशा वि.सि को हो रहेछ त, के रहेछ त भनेर चिनाउन पाउँदा धेरै गर्व पनि लाग्छ र खुसी पनि छु, सन्तुष्ट पनि छु अहिले चाहिँ।
अनि हरेक कुरामा चाहिँ आर्थिक कुरा त एकदमै जोडिएकै हुन्छ होइन, कलाकारिता क्षेत्रमा त्यो विषयमा चाहिँ तपाईँलाई जस आफूले चाहिँ मैले दुःख गरे अनुसारले होइन, अनि त्यसपछि यो आर्थिक क्षेत्र आर्थिक रूपमा चाहिँ कतिको सक्षम जस्तो लाग्छ यो कलाकारिता क्षेत्रमा?
अब भिडियोहरू मात्रै गरेर त धेरै गाह्रो हुन्थ्यो, अहिले त सजिलो कसरी हुन्छ भने हामीलाई विदेशको प्रोग्रामहरू आइदिन्छ, स्टेज प्रोग्रामहरू, महोत्सवहरू हुन्छ। अब तपाईँको अब सिजन सुरु भयो स्टार्टिङ तिजको प्रोग्रामदेखि लिएर हाम्रो फागुनसम्म महोत्सव भनिन्छ, दसैँ तिहार दिवाली के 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 भनेर प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्रामले चाहिँ अझ सहज हुन्छ जिन्दगीलाई निर्वाह गर्नुको लागि, धेरै सजिलो भएको छ।
कलाकारिता क्षेत्र एकदमै सबैसँग घुलमिल हुनुपर्ने है, नजिकै हुनुपर्ने खासमा त्यो पनि गनिन्छ। तपाईँलाई चाहिँ यो विषयमा चाहिँ फ्यामिलीबाट कतिको सपोर्ट छ?
सपोर्ट त धेरै छ। मेरो मम्मीले चाहिँ एकदम पहिलेदेखि सपोर्ट गर्नुहुन्थ्यो, घरमा ड्याडीहरू हजुरआमाहरू चाहिँ त्यति सपोर्ट हुन्थेन पहिला पनि, र अहिले चाहिँ अहिलेको सिचुएसनमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, तर पहिलाको चाहिँ थिएन कति। अब छोरी मान्छे नाच्ने भनेपछि एकदमै पहिला पनि म बागेरामा आउँदाखेरि अब कहिलेकाहीँ बेलुका भइहाल्थ्यो, छोटो दिनमा त एकदम गाह्रो हुन्थ्यो नि त। त्यति बेला पनि कहाँ छोरी मान्छे भएर नाच्ने अनि यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरालाई एकदम नेगेटिभ रूपमा लिन्थ्यो भने अहिले चाहिँ धेरै सहज भएको छ पहिलाभन्दा चाहिँ।
त्यो टाइमिङमा चाहिँ आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो र यति बेला चाहिँ कस्तो फिडब्याक दिनुहुन्छ, फ्यामिलीबाट कस्तो आउँछ?
धेरै गाह्रो भयो नि त्यति बेला त, कहाँ नाचेर जिन्दगी निर्वाह गर्न सकिन्छ होइन, एउटा कम्मर हल्लाएर एउटा नाचेर त्यो एउटा हुन्छ नि एउटा यस्तो जातले मात्रै त्यो ऊहरू प्रतिभाहरू गर्छ, त्यसरी गर्नु हुँदैन भन्ने हुन्थ्यो। जब मेरो मम्मीलाई मैले कन्भिन्स गरेँ, मेरो मम्मी चाहिँ जहिले पनि मेरो सपोर्टमा हुनुहुन्थ्यो। त्यस पछाडि मम्मीलाई कन्भिन्स गरेर मम्मी तपाईँले मात्रै बुझिदिनु भयो भने पनि मलाई फ्यामिलीलाई धेरै सपोर्ट हुन्छ भनेर मम्मीलाई कन्भिन्स गरेँ। त्यस पछाडि जब म काठमाडौँ गएर मैले म्युजिक भिडियो गरेँ एउटा हाम्रो कृष्ण रेउले दाईको अझै छु म पागल बनेको, त्यो भिडियो जब टिभीमा बज्यो त्यस पछाडि बल्ल अब किनभने त्यति बेलासम्म त विश्वासै थिएन नि त उहाँहरूलाई, काठमाडौँमा जान्छ के गर्छ कसो गर्छ थाहा थिएन। जब मलाई टिभीमा देख्नुभयो तब उहाँहरूलाई बल्ल विश्वास भएछ कि हो छोरीले राम्रै काम गरेर रहेछ भने, त्यहाँबाट बल्ल मलाई सपोर्ट भयो घरको।
एकदमै। अनि यो क्षेत्रमा चाहिँ अब पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ होइन, एउटा जो रमाइलोमा दिन बित्छ अनि अब सङ्घर्ष त गर्न नै पर्छ, दुःख होइन। आउने भावी जो कलाकारिता क्षेत्रमा म लाग्छु भन्ने जो मनमा राख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह के छ?
आउनुहोस्, किनभने नयाँ प्रतिभा हामी पनि नयाँ भयो होइन, पुरानो मात्रै गर्नुपर्छ भन्ने भएको भए हामी खास इन्ट्री हुन्थेन होला सायद। आउनुहोस्, तर कस्तो हुन्छ भने अहिलेको सिचुएसनमा के छ भने पैसा भयो भने सबै थोक पाइन्छ भन्ने एउटा प्रविधि चलन चलेको छ। अब तपाईँसँग अलिकति पैसा हुन्छ, मसँग अलिकति पैसा भने मसँग क्यापेसिटी होस् या त्यो खुबी होस् नहोस्, मैले मोडल बन्न पाएँ, म हिरो बन्न पाएँ, म हिरोइन बन्न पाएँ। त्यो होइन कि तपाईँहरूसँग आउनुहोस् होइन, क्षमता छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँसँग सबै चिजहरू छ भने प्रफिट हुनुहुन्छ भने लगानी गरेको पनि सुटेबल हुन्छ। यदि तपाईँहरूसँग केही खुबी क्षमता नै छैन, पैसाको मात्रै पावरले चाहिँ प्लिज कलाकारितामा नआउनुहोस् भन्न चाहन्छु म। केही सिक्नुहोस्, केही बुझ्नुहोस् अनि मात्रै आउनुहोस्।
अनि सबैभन्दा पहिले चाहिँ तपाईँ यहाँबाट जो काठमाडौँ जानुभयो होइन, पहिलो गीत रेकर्ड हुँदाखेरि आफूले त्यसमा मोडलिङ गर्दाखेरिको अनुभव चाहिँ कस्तो?
एकदमै मैले मेरो फर्स्ट प्रकाश भट्ट सरसँग भएको थियो। त्योभन्दा अगाडि मैले मुभी गरेको थिएँ दुलै रानी। त्यति बेला चाहिँ एकदमै गाह्रो भयो, किनभने सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो हाम्रो जयकृष्ण बस्नेतदेखि लिएर रागिनी खड्कीहरू। अनि क्यामेरा फेस गर्ने बेला अब कसरी गर्ने होला त भन्ने भएको थिएँ। यसको लागि चाहिँ म स्पेसल धन्यवाद दिन चाहन्छु हाम्रो बागिनालाई र अनि मेरो आदरणीय दाई अकबर खान अनि र शिव सङ्गीत र उत्तम शर्मालाई जहिले पनि सम्झिन्छु म। उहाँहरूले मलाई यति पोख्त गर्नुभएको थियो कि मैले सर्क नाटक गरेको थिएँ सुर्खेतमा, अनि क्यामेरा फेस गरेर मलाई त्यो एक्टिङको स्क्रिप्ट दिँदाखेरि म त्यो फिल्डमा डुबेर त्यो काम गर्न सकेँ। त्यो गर्दाखेरि क्यामेरामा फेस गर्दाखेरि अलिकति गाह्रो त भयो मलाई, किनभने ला मैले कहाँ हेरेर बोल्नुपर्ने, कसरी बोल्नुपर्ने, त्यो चिजमा चाहिँ म अलिकति नर्भस पनि भएँ। तर मैले डाइरेक्ट डेलिभरी गर्दाखेरि चाहिँ मैले कहाँनिर पन्च गरेर बोल्नुपर्ने, मैले कसलाई चाहिँ कुन तरिकाले बोल्नुपर्ने त्यो चिज त मसँग नलेज थियो नि त। अनि त्यो भएको भएर मैले त्यो चिज चाहिँ मैले गरेँ। अनि क्यामेरा बारेमा चाहिँ उहाँहरूले मलाई सिकाउनु भयो, यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेर। पहिला जस दुई टेक चाहिँ मैले खाएँ फर्स्टमा दुलैरानीमा। अनि मतलब नर्भस भएँ, अब कसरी गरेको भन्ने भयो नि त, ला मेरो गरेको बिग्रियो, अब हुँदैन कि मैले गर्न सक्दिनँ कि भन्ने चाहिँ भएको थियो, तर राम्रो भयो भनौँ।
एकदमै। अब भने हामी अलिकति पारिवारिक पृष्ठभूमितिर पनि लागौँ होइन। तपाईँको अब जन्म त सुर्खेतमा नै भइहाल्यो, तपाईँको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा म जेठी छोरी, अनि हामी 3 बहिनी छौँ, एउटा भाइ, मम्मी होइसिन्छ, ड्याडी।
एकदमै। अनि तपाईँ यति राम्री हुनुहुन्छ है, यसको राज चाहिँ के हो?
त्यस्तो राम्री त छैन, अब भन्छ नि फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार। त्यसै पनि राम्री मान्नुहुन्छ, तपाईँ पनि धेरै राम्री हुनुहुन्छ बाइदेवी होइन। ए हाम्रो फेरि केटी मान्छे के हुन्छ भने आफूलाई कहिले पनि राम्री भनिँदैन, अरूलाई बढी तारिफ गर्ने चलन हुन्छ। त्यस्तो खास केही पनि होइन, अब राम्री छु होला र।
अनि के अरे दिनमा चाहिँ म आफूलाई कस्तो फिल हुन्छ, म एकदमै राम्री छु भन्दा दिनमा कतिचोटि जति ऐना हेर्नुहुन्छ?
दिनमा भन्नाले त्यसरी त दिनमा ऐना हेर्दैन, तर म जब रेडी हुन्छु नि त्यति बेला त मैले एकदमै ऐना हेर्छु। म त्यो गनेर साध्य छैन, त्यति धेरै ऐना हेर्छु म जब रेडी हुन्छु। रेडी भएर बाहिर निस्किसकेपछि कहिलेकाहीँ एकदम पसिनाहरू बग्यो भने मात्र ऐना हेर्ने, नत्र भने खासै त्यस्तो हेर्दिनँ।
अब एउटा केटी मान्छे भइसकेपछि होइन, विवाहलाई पनि एउटा आफ्नो एउटा लेडिजको एउटा पाटो नै मान्नुपर्छ होइन, किनभने जीवन चलाउनुको लागि बिहे पनि एउटा महत्त्वपूर्ण नै मानिन्छ। के छ बिहेको प्लानिङ छ कि छैन?
एकदमै यो त हाम्रो कल्चरै भनौँ न होइन, छोरी मान्छे अर्का घर जानै पर्ने एउटा रीति बनाइदिनु भएको छ हाम्रो यो परम्पराले। त्यही भएर सोचिरहेको छु, तर अलिकति अन्डरस्ट्यान्डिङ मलाई मिल्ने भन्दा पनि माया गर्ने र सपोर्ट गर्ने भयो भने अफकोर्स किन बिहे नगर्नु र होइन। तर अझै पनि 3-4 वर्ष चाहिँ नगरौँ कि भन्ने प्लानिङमा छु, किनभने धेरै चिजहरू गर्न बाँकी छ अझै पनि। त्यो चिजहरू अलिकति सक्षम भएर आफ्नो खुट्टामा उभिसक्यो भने भोलिको दिनहरूमा अझै सजिलो होला भनेर केही समय कुरिरहेको छु र माया गर्ने मान्छेलाई पनि खोजिरहेको छु जसले मलाई सपोर्ट र साथ दिन्।
अनि एकदमै दिपाशालाई बुझ्ने अनि एकदमै यो कलाकारिता क्षेत्रमा चाहिँ सपोर्ट गर्ने टाइपको तपाईँलाई चाहियो होइन। त्यो विषयमा चाहिँ यस्तो मान्छेले स्पेसल यो हुनु पर्यो है, मेरो जीवनसाथी हुने मान्छेमा चाहिँ यो गुण चाहिँ स्पेसल हुनु पर्यो भनेर एउटा त्यस्तो के छ?
त्यस्तो केही पनि छैन, एउटा मतलब कसैलाई धन कसैलाई सम्पत्ति त्यो हुन्छ नि त, त्यो मलाई त धन सम्पत्ति भन्दा पनि बढी मनको एकदम सफा होस्। कोही कतिपय मान्छेहरू मुखमा राम्रो हुने होइन, पछाडिबाट कुरा काट्ने त्यस्तो बिहेभरको धेरै हुन्छ। अनि सेल्फिस नहोइदियोस्, किनभने म त्यो मेरो त्यो ह्याबिट छैन, स्वार्थीपनहरू त्यस्तो नगरिदियोस्। र माया भन्नाले अब अभियसली माया त भइ नै हाल्छ, बुझ्ने त्यही। अब कस्तो हुन्छ भने कलाकारिता भन्ने बित्तिकै अहिलेको सिचुएसनमा मान्छेले धेरै मान्छेहरूलाई चाहिँ नराम्रो एउटा मेसेज गएको छ कि, किनभने कलाकार मोडल भन्ने बित्तिकै मान्छेले अलिकति नराम्रो दृष्टिकोणले हेर्ने गर्नुभएको छ अहिलेको सिचुएसनमा। त्यो भएको भएर त्यो कुरालाई चाहिँ बुझिदिने होस्, यस्तो हुँदैन है हुन्छ नि, एउटा सही गलत छुट्याउन सक्ने उसमा क्षमता भएको होस्।
एकदमै जीवन जिउने क्रममा चाहिँ अहिलेसम्म धेरै सङ्घर्ष गरे भन्नुभयो यो क्षेत्रमा होइन। एकदमै कुनै पनि कुरा सफलता हासिल गर्न त सङ्घर्ष त गर्ने नै पर्छ। अनि तपाईँले चाहिँ अहिलेसम्म जन्मेदेखि अहिलेसम्मको यो पिरियडसम्म आउँदासम्म तपाईँलाई जीवन के हो जस्तो लाग्छ?
जीवन त सङ्घर्ष नै हो, हेर्नु कहिले टुङ्गिँदै टुङ्गिँदैन। एउटा चिजहरू मैले पहिला मेरो भोगाई भन्छु म होइन, मैले के भन्थेँ भने पहिला म अरूसँग सेयर गरेर बस्थेँ रुम, अनि हे भगवान् मसँग एउटा रुममा भाडा तिर्ने पैसा मात्रै भएर एटलिस्ट मेरो आफ्नो मात्रै रुम भएको भए म एकदम सेटिस्फाई हुन्थेँ, म सन्तोष हुन्थेँ। त्यस पछाडि म स्ट्रगल गर्थेँ, मलाई अरू केही पनि चाहिँदैन थियो भन्थेँ। जब मैले एउटा रुम लिएर बस्ने स्टार्ट गरेँ तब मलाई के भयो भने ला एउटा मात्रै रुम हुन्छ, कोही साथीभाइ आयो भने पनि किचन पनि एउटैमा छ होइन। अनि जब मेरो त्यो आकाङ्क्षाहरू बढ्दै गयो कि, त्यही भएर मान्छेको जब त्यो चाहनाहरू हुन्छ नि, जति मान्छेले सफलता हासिल गर्दै गयो त्यति मान्छेको इच्छा आपूर्तिहरू पनि बढ्दै जाँदो रहेछ। त्यही भएर सङ्घर्ष हो लाइफ, हामी जबसम्म मर्दैनौँ हुन्छ नि, एउटा हामी त्यो बस्दैनौँ तबसम्म हाम्रो जिन्दगीको पाटोहरूमा हामीले मेरो लाइफ चाहिँ अहिलेसम्म मैले देखेको अथवा मैले भोगेको पनि यस्तो मान्छे छैन होला जो मान्छेले मलाई जिन्दगीदेखि हरेक चिज पुग्यो अब म केही पनि गर्दिनँ मजाले सुतेर खान्छु भन्ने मान्छे चाहिँ कमै छन्। त्यही भएर जति काम गर्दै गयो, जति चिजहरू आफूले हुन्छ नि सफलता मिल्दै गयो, अझै मान्छेलाई त्यो चिजहरू गर्न मन लाग्छ कि अझै नयाँ नयाँ चिजहरू गर्न मन लाग्छ, अझै नयाँ योभन्दा फरक गर्न पाए हुन्थ्यो, अझै नयाँ गरिदिन पाए हुन्थ्यो भन्ने चिजहरू चाहिँ हुन्छ।
एकदमै एक दर्जन जति मुभीमा पनि गरिसक्नु भएको छ है काम। मुभीमा आफूले एक्टिङ गर्दा र यतातिर मोडलिङ क्षेत्रमा चाहिँ यतातिर यो गीतमा चाहिँ आफूले अब त्यो म्युजिक भिडियोमा तपाईँले म्युजिक भिडियोमा एक्टिङ गर्दा र उतातिर मुभीमा एक्टिङ गर्दा चाहिँ के डिफ्रेन्स जस्तो लाग्छ तपाईँलाई यता म्युजिक भिडियो र मुभीमा?
एउटै एउटै हो खास चाहिँ। मुभीमा के हुन्छ भने हाम्रो अलिकति वर्कसप गर्नुपर्ने हुन्छ, अलिकति एकदम के हुन्छ नि डायलग एकदम लामो हुन्छ, त्यो चिजहरूलाई एकदमै हामीले ध्यान अब कसरी आफ्नो को आर्टिस्ट हुन्छ कोअपरेट गरेर काम गर्नुपर्ने हुन्छ। म्युजिक भिडियोमा हाम्रो बढी लाग्यो भने 2 दिनमा सकिन्छ, मुभीको लागि धेरै टाइम चाहिन्छ। एउटै एउटै पार्ट हो, आखिर थोरै चिजहरू मात्रै फरक हुन्छ। त्यस्तो खासै मलाई गाह्रो त्यस्तो फिल चाहिँ भएन, किनभने मैले एक्टिङ पनि गरिरहेको भएर अब गीतहरूमा डान्सहरू पनि गरिरहेको भएन, त्यो चिजहरूलाई चाहिँ कम्पेयर गर्दाखेरि मलाई उस्तो त्यस्तै लाग्छ, खासै फरक चाहिँ लाग्दैन।
एकदमै त्यसलाई के मान्नुपर्छ, दिपाशाको खुबी नै मान्नुपर्छ है।
खुबी भन्दा पनि त्यही नै भनौँ, किनभने अब एउटा त्यो सक्षम भएको थिएँ त्यही भएर सजिलो भयो भनौँ, नत्र भने धेरै कुरा सिक्दाखेरि त एकदम गाह्रो हुन्छ नि त फेस गर्नुपर्दा, त्यही भएर।
एकदमै। अनि यो मुभीमा चाहिँ अहिले पछिल्लो चरण तपाईँले दिलीप रायमाझीसँग पनि मुभी गर्दै हुनुहुन्छ होइन? तीमा चाहिँ दिलीप रायमाझी भन्ने बित्तिकै अब हामी त सानो हुँदा पनि उहाँको फ्यान नै भन्नुपर्छ होइन, उहाँको मुभी लाग्ने बित्तिकै हामी पनि हेर्न जाने, अनि त्यसपछि वाउ भन्ने टाइपको हुन्थ्यो। तपाईँलाई चाहिँ त्यति बेला त्यो तपाईँलाई पनि हुन्थ्यो होला पक्कै पनि होइन? कुनै दिन हामीले उहाँको मुभी हेर्दै थियौँ र अहिले आएर तपाईँले आफैले उहाँसँग एक्टिङ गर्न पाउँदा, उहाँसँग मुभी खेल्न पाउँदा चाहिँ कस्तो अनुभूत भयो?
एकदमै खुसी थिएँ म। मैले पनि अब मलाई पहिला स्क्रिप्ट हेरेँ, मैले स्क्रिप्ट हेरेर मलाई भएपछि रोल डन भयो भन्ने भयो, अनि मैले हिरोहरू को गर्ने भनेर अहिले फाइनल भएको छैन कुरा गर्दैछु भन्नुभएपछि जब थाहा भयो मलाई दाइ आउँदै हुनुहुन्छ अरे, दाइ अमेरिका बस्नुहुन्छ, दिलीप रायमाझी दाइसँग गर्ने भन्ने कुरा भइसकेपछि छुट्टै खालको एउटा एक्साइटेड पन थियो, जुन एउटा सानो चिजहरूमा म एकदम फ्यान पनि थिएँ। जब अनि हामी सेटमा गयौँ, हामी के अरे यता बागलुङको ठाउँमा लोकेसनमा सुटिङ गरेर आएको थियौँ, त्यो लामो एउटा नदी फुल पनि छ कुस्मा भन्ने ठाउँमा, अनि गर्दाखेरि हामी सँगै बस्यौँ होटलमा, त्यो कुराहरू भयो। अनि मैले सोचेको थिएँ अब एउटा सेलिब्रेटी, तर मैले सोच्दाखेरि दाइ एकदम सजिलो पनि हुनुहुन्छ काम गर्नको लागि भनेको थिएँ, तर धेरै सजिलो सोचेको भन्दा पनि अब कामहरू गरेर हुन्छ कहिले कुनै कामहरू, अब दाइ त एकदम प्रफिट हुनुहुन्छ त्यो कामहरूमा, अनि कुनै चिजमा पनि अनकम्फर्टेबलै भएन कि दिपाशा यस्तो गर न, यो भएन, यसरी गर्दा सजिलो हुन्छ नि भनेर कति डायलगहरू दाइले आफै काटेर हाम्रो डायलग डेलिभरी पनि मजाले कि, अनि त्यस्तो गर्दाखेरि कस्तो अचम्म लाग्ने। अनि खानाहरू बस्दाखेरि पनि मजाले अब कोही त स्पुन युज गर्ने, नै मलाई स्पुन चाहिन्छ, नै म यस्तो हिरो भन्ने टाइपको हुन्छ नि, दाइ आफै कुर्सी बोकेर सेटमा जाने अनि मजाले हातले मुछेर गम गम त्यो खाना खाने, कस्तो एकदम रमाइलो। जुन मैले सोचेको थिएँ एउटा स्टार भनिसकेपछि एउटा एटिट्युड पनि हुन्छ होला, एउटा हुन्छ नि मान्छेलाई अलिकति त्यस्तो बिहेभ गर्नुहुन्छ होला भनेको धेरै सहज भयो। रमिता मुभी अस्ति सकियो, हाम्रो एडिटिङ सुरु भइरहेछ, तिज लगतै डबिङहरू पनि सुरु हुन्छ। अलिकति रमिता भन्ने बित्तिकै कमेडी बेसमा छ मुभी यो चाहिँ, म अनि रजनी केसी, हाम्रो दिलीप रायमाझी दाइ र विनोद श्रेष्ठहरू हुनुहुन्छ, सबैजना राम्रै हुनुहुन्छ आर्टिस्टहरू, जे होस् राम्रो भयो।
एकदमै। अनि तपाईँहरू अहिले त अब एकदमै व्यस्त पनि हुनुहुन्छ होइन, बाहिरको प्रोग्रामहरू चाहिँ कतिको पर्ने गर्छ?
बाहिरको प्रोग्राम भर्खरै म चैतमै गएर आएको, अब पोर्चुगलको प्रोग्राम भइरहेको थियो युरोपमा, भिजा दिएन, क्यान्सल भइहाल्यो। अब यहाँबाट लगत्तै गएर जापानको कुरा भइरहेको छ, यदि एटलिस्ट भयो भने दसैँ तिहारमा जापानमा हुन्छु कि भएर मैले जापानको भिजा अलिकति पाउन गाह्रो भइरहेछ, त्यही भएर कस्तो हुन्छ।
एकदमै दसैँ तिहारको माहौलमा चाहिँ हामीले हाम्रो सुर्खेती चेलीलाई चाहिँ यहाँ सुर्खेतमा देख्न पाउँदैनौँ।
I think अब पाएँ भने, पाइनँ भने त अभियसली आइ नै हाल्छु सुर्खेतमा।
एकदमै। अनि अब आगामी दिनमा चाहिँ प्लानिङ के छ? अब अहिलेसम्म एकदमै सङ्घर्ष गर्दै यहाँसम्म पुग्नु भएको छ होइन, अनि अब कुनै पनि हामी कुनै पनि मानिस हुन्छ, एउटा न एउटा लक्ष्य त अनिवार्य नै हुन्छ होइन, तपाईँको चाहिँ लक्ष्य के छ?
लक्ष्य भन्नाले यस्तो त छैन, अझै पनि कलाकारिता क्षेत्रमै 4-5 वर्ष काम गर्ने भन्ने प्लानिङ छ। अरू केही त्यो बावजुद पनि अरू केही काम गर्नुपर्छ कि पार्ट टाइम जस्तो, किनभने कलाकारिताले मात्रै सधैँ हुन्छ, जबसम्म हुन्छ नि एउटा चाम रहने बेलासम्म, मैले गर्न सक्ने बेलासम्म I think भगवान्ले त्यस्तो नगरून्, भोलिको दिनमा मेरो हातखुट्टालाई केही भइदिला भने म त अभियसली बेडमै बस्नुपर्ने हुन्छ। त्यो कलाकारितामा मलाई भोलि ए दिपाशाको खुट्टा यस्तो भाँचेछ बिचरा उसलाई वहीँ गएर लिइदिउँ भन्न कोही पनि आउँदैन, कम्पिटिसनको जमाना छ। त्यही भएर एउटा केही ब्याक सपोर्ट त चाहिन्छ। प्लानिङ गरिरहेको छु, सबैको साथ सहयोग सपोर्ट भयो भने अवश्य पनि म सक्सेस हुनेछु। अनि त्यो भइसकेपछि म अवश्यले भनि नै हाल्नेछु।
अनि आफ्नो चाहिँ अब एउटा मोडलिङ क्षेत्रमा आफ्नो सुन्दरतादेखि लिएर हरेक कुरा मेन्टेन गर्नुपर्ने हुन्छ। खानेकुराहरूमा चाहिँ कतिको मेन्टेन गर्नुहुन्छ र दिपाशा खानेकुरामा चाहिँ कतिको किचकिचे छ?
त्यस्तो म त केही पनि छैन, मलाई बेलुकामा मासु भात खानै पर्छ सुत्ने बेलामा। बिहान पनि त्यस अब कहिलेकाहीँ चाहिँ बिहानमा सुटिङ भएको भएर बिहान त्यति खाइँदैन। डाइटिङ भन्ने त्यसरी मैले गर्ने गरेको छैन। कहिलेकाहीँ मुड चल्यो भने बिहान उठेर म्युजिक बजाएर 5-10 मिनट आधी घन्टा डान्स गर्छु, त्यो पनि मुड चलेन भने 7-8 बजीसम्म सुत्ने बस्ने, त्यस्तो चाहिँ सेड्युल चाहिँ छैन। यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर चाहिँ त्यत्तिकै भइरहेको छ। फिटनेस अहिलेसम्म भगवान्ले साथ दिइरहनु भएको छ। हेरौँ।
अनि अहिले चाहिँ यो पटक सुर्खेतमा प्रोग्राम चलिरहेछ, प्रोग्रामको लागि आउनु भएको छ होइन, बसाइ कति दिनको छ?
बसै आज मात्रै हो, हिजो आइपुगेँ बिहानको फ्लाइटमा, आज प्रोग्राम गरेर भोलि रिटर्न ब्याक फर्किनु पर्नेछ। हाम्रो उतातिर तिज म्युजिक खबर अवार्ड पनि छ, अनि त्यस पछाडि फेरि बेलुका प्रोग्राम पनि छ, त्यही भएर भोलि फर्किन्छु।
एकदमै तपाईँले चाहिँ यतिका सङ्घर्ष गरिरहनु भएको छ, आगामी दिनमा पनि तपाईँले आफ्नो सफलता जो दुःख गरिरहनु भएको छ, अहिले स्ट्रगलको पिरियडमा हुनुहुन्छ होइन, एकदमै तपाईँको सफलताको हामी चाहिँ शुभकामना पनि दिन्छौँ। र अब चाहिँ अन्तिममा दिपाशा भनेर चिन्नुहुने सम्पूर्णलाई र तपाईँले चाहिँ अब यो कलाकारिता क्षेत्रमा लाग्न जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त काँक्रीबारी टिभीलाई एकदम धन्यवाद भन्न चाहन्छु, जो आफ्नै सुर्खेतमा हुन्छ नि एउटा आएर होइन सुर्खेती चेली भनेर यही ठाउँबाट चिनेको थिएँ, आज त्यही ठाउँमा आएर इन्टरभ्यू दिँदा एकदम गौरवको कुरा पनि हो। सबैजनाले हेर्नुहुन्छ सुर्खेतमा बस्ने सबैले, काठमाडौँतिर दिइरहेको हुन्छ तर पनि उहाँहरूले युट्युबमा सर्च गरेर हेर्नुपर्ने हुन्छ। यो पनि युट्युबबाटै जान्छ तर पनि छुट्टै सान हुन्छ सुर्खेतमा। अनि अकबर खान दाईलाई र दिपेन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस पछाडि स्पेसल झन् तपाईँलाई राम्री हुनुहुन्छ, धेरै कुराहरू सोध्नुभयो, धेरै कुरा मैले पनि तपाईँबाट सिक्ने मौका पाएँ र मैले पनि आफ्नो हुन्छ नि सङ्घर्ष पिरियडहरूको कुराहरू भन्न पाएँ। अनि जुन एउटा कलाकारलाई स्टार्ट गर्छ, एउटा इस्टाब्लिस गर्छ त्यो ठाउँमा, हाम्रो बागिनालाई धेरै सम्झिन चाहन्छु। मेरो कुलमान गुरु जो जहाँ पनि छु जे पनि छु, आज म उहाँको धेरै दिनहरू छ, कति गाली पनि खाएँ कति पिटाइ पनि खाएँ, तर पनि एउटा सक्सेस बन्न त सफल भएँ नि त। अनि त्यही भएर सप्तरङ्गी मोडल आर्ट्सलाई पनि सम्झिन चाहन्छु र मलाई दिपाशा भनेर चिन्ने सम्पूर्णलाई यहीँबाट भन्न चाहन्छु, मलाई माया गरिदिनु भएको छ, सम्झिदिनु भएको छ, हेरिदिनुहुन्छ मेरो भिडियोहरू, मन पराइदिनुहुन्छ, अझ पनि माया गरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु। सधैँभरि यस्तै साथ र सपोर्ट दिनुहोस्। सुर्खेती चेली हो भनेर होइन एउटा हुन्छ नि त छुट्टै सानले सपोर्ट गर्नुहुन्छ मलाई, त्यो सपोर्ट सधैँभरि पाइराखौँ, सधैँभरि साथ पाइराखौँ भन्न चाहन्छु।
हस्, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
र यति बेलासम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सूचना र मनोरञ्जनका लागि काँक्रीबिहार टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम उत्पादनमा सहयोग गर्ने अकबर खान, दिपेन्द्र ओली र अनिल चौधरीलाई विशेष धन्यवाद भन्दै म कार्यक्रम सञ्चालिका सृजना पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।